अब ठुलो कुरा मात्रै गरेर भएन, काम गर्न सुरु गरेर काम गर्ने। अब मैले यो मादी गाउँपालिकामा अपार सम्भावना देखेँ। यो गुरुङहरू फरेजर लाइफमा जङ्गली युगमा हुँदाखेरि जङ्गल जङ्गल कहिले यो जङ्गलबाट यो जङ्गलमा बस्यो, यो जङ्गलमा खानेकुरा सकेपछि अर्को जङ्गलमा गयो, हुँदा हुँदै कोला सोथरबाट गुरुङहरूले यता सिक्लेसमा झर्दाखेरि त्यो सिक्लेसको धानहरू उखेलेर फेरि फाल्दा अर्कोचोटि त्यो सिक्लेसको धानले चाहिँ त्यहीँ मान्छेलाई यहीँ पुग्दो रहेछ अन्न भनेर त्यहीँ घर बनाएर त्यहीँ बच्चा बच्ची जन्माएर त्यो धानले सभ्यता, गुरुङ सभ्यताको सुरुवात गरायो। अल्टिच्युड भनेको दुर्गेश थापा जस्तो हो क्या, नाम होइन ब्रान्ड हो भने जस्तो होइन। अनि यो सिक्लेसको अल्टिच्युड, यो ताङतिङको, यो भेगको, यो याङ्जाकोटको यसको अल्टिच्युडको खेती छ नि। आलुकै कुरा गरौँ, आलु मधेसतिर 3 महिना 4 महिनामा खन्छन् भने यहाँ 7-8 महिनामा खनिन्छ। माटोमा बस्छ मजाले, माटोको रस लिन्छ, हरेक खानेकुरा तरकारी होस् जे होस् धेरै समय बुटा बस्छ, मिठो हुन्छ, रस बस्छ। त्यो अल्टिच्युडको उत्पादन भनेको ब्रान्ड हो। तल मुठाको सागलाई 40 रुपियाँ पर्छ भने हामीले यो सिक्लेसको साग हो भनेर हामीले त्यसलाई चाहिँ 100 रुपियाँमा पनि बेच्न सक्छौँ। म्याक्स त्यति रहेछ, हामी म्याक्सभन्दा बढी हाल्ने। त्यो जहाँ पाइ त्यहीँ काटेको भैँसी चाइना जाँदैन, फेरि त्यहीँ लगेर काट्नु पर्यो अथवा सुरु गर्नु पर्यो। हामीले भैँसी सप्लाई गर्न कति सकिन्छ ल होइन? एउटा भैँसी एउटा दुईवटा पाडी त मै हुर्काउँछु भनेर तपाईँले घरै यहीँ बारी यहाँ एउटा पाडी म घरै पाल्छु भनेर एउटा पाडी घरै पाल्दा नि भयो क्या, पाडीलाई यसो घाँस दिने गर्ने होइन हो। अब यो के गर्नु पर्यो भन्दाखेरि हामीले यसलाई अलिक व्यावसायिक गर्नु पर्यो। व्यावसायिक गर्नलाई एउटा कम्पनी दर्ता गर्नु पर्यो।